तपाईँलाई एउटा आरोप चाहिँ साम्पाङको तर्फबाट, श्रम संस्कृतिको तर्फबाट हात धोएरै साम्पाङको विरुद्धमा लाग्यो भनेर भनेको कुरा सुन्छु, त्यो कि सत्य हो कि असत्य हो? के हो त्यसमा? हात धोएरै लाग्यो भन्छन्।
हर्क साम्पाङले बोलेको कुराहरू चित्त बुझ्दैन, समाजले भ्रम त छर्नु भएन नि त, होइन?
भएन भएन भएन।
अब समाजलाई, देश, यो नेपालमा बस्ने सबै नेपाली एउटा जनतालाई भ्रम छर्दै छ भन्दा खण्डन त गर्नु पर्यो, पर्छ पर्छ भन्छ।
पर पर त्यो त पर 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 पर
उसले खाडलतिर हाल्दै गर्दा त ए त्यहाँ खाडलले लाँदैछ, यतापट्टि यो बाटो चाहिँ यता राम्रो बाटो खाडल छ त्यहाँ भन्नु त पऱ्यो, पर्छ पर्छ भन्छ।
पर पर ए मतलब यसो कुरा, यो कुरा चाहिँ तपाईँले खण्डन चाहिँ भ्रम फैलाएको कुरा, यो भ्रम हो भनेर तपाईँले त्यसलाई खण्डन गरेर छैन।
त्यति मात्र भने
र अर्को कुरा यसैमा धरानबाट हर्क साम्पाङलाई विस्थापित गर्ने योजना बनाएको छ भन्ने सुनेको थिएँ मैले, यो के सत्य हो?
त्यो विषय अर्को उहाँलाई फेसबुकमा आएको गालीको सन्दर्भमा मात्रै थियो क्या।
होइन, त्यो पनि थियो। अब तान्दा तान्दा लहरा तान्दा पहरा गरिदिन्छ होइन। हो ल, त्यो पनि हो, त्यो पनि भन्नु न, त्यो खण्डन त उहाँले गरिसक्नुभयो त, 20 दिन मात्र रहेछ भेट भएको। हो यहाँ त आरोप, त्यो आरोपै पनि हो नि, हामी त्यो त हामीलाई थाहा छ नि त्यो कुरा त। हर्क साम्पाङ विस्थापित गर्ने कुरा चाहिँ के हो त्यो चाहिँ भन्नु न। तपाईँहरूको दुईजनाको रिलेसन चाहिँ के हो हर्क साम्पाङ विरुद्धको?
होइन, म आफ्नो तरिकाले होइन, म त होइन, म हाम्रो रिलेसन भन्दा नि म आफ्नो तरिकाले हर्क साम्पाङलाई खण्डन र आलोचना र विरोध गरिरहेको छु, होइन?
सञ्जालमा त एकदम आइरहेछ तपाईँहरू दुईजनालाई मिलाएर।
म आफ्नो तरिकाले, आफ्नो तरिकाले हर्क साम्पाङ खेत खनिरहेछन्, हात लागेछ भन्ने चाहिँ अलिक गलत हो, होइन?
रचनात्मक तरिकाले।
म त निष्पक्ष हुनुहुन्छ नि।
ए
हर्क साम्पाङलाई मात्र भिडियो गर्ने जुन अनलाइन खबर छ है, तिनीहरू अहिले यहाँ जुन राजेश खिमदुङ र शुक्र बहिनीको जुन केस चलिरहेछ त्यो विषयमा चाहिँ यहाँ भिडियो खिच्न आयो त आएन नि, अहिले हामीले देखेको छैन है।
हो, राजेश खिमदुङलाई विरुद्ध खन्यो, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुन् राजेश खिमदुङ, हङसेङ राई शुक्रकुमारी राई चाहिँ सहसचिव हुन् नगरको। सुरुमा चाहिँ के हो भनेदेखि राजेश खिमदुङले नेता हो, अलिकति ब्यालेन्स ल्याउनु पर्थ्यो, शुक्रकुमारी राईलाई पनि असर गर्छ, राजेश खिमदुङलाई पनि असर गर्छ भनेर हामीसँग अनौपचारिक रूपमा बोल्दाखेरि उहाँले ब्यालेन्स रोलै खेलेको यसमा चाहिँ। त राजेश खिमदुङले झन्डै जितेको मान्छेबाट झन्डै यस्तो चाहिँ जनताले लाइसेन्स दिएको मान्छे हो जनप्रतिनिधिको रूपमा। यस्तो मान्छेले चाहिँ झन् सुझबुझका साथ अगाडि बढ्नु पर्थ्यो। त उहाँ जतिको मान्छेले म रेस्पोन्सिबल भएँ, यो कुरा हामी बिचको कुरा हो, जसरी हुन्छ मिलाउँ बहिनी भनेर जाने कुरो चाहिँ पहिलो हुन्थ्यो। अब मिस्टेकै गरे पनि दुईजनाले गरे हो नि त, एउटाले नगरेर राजेशले जति पानीमाथि ओभानो हुन खोजे पनि राजेश त नेता होला नि त।